नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन थापा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ, नयाँ आम्दा हस्पिटलको नजिकै भएको ठुलो बाटो, त्यो ठुलो बाटोबाट 50 मिटर पूर्वतर्फ प्रगति टोलमा भएको जग्गा जुन बिक्रीमा आएको छ, नयाँ आम्दा हस्पिटल प्रगति टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई दमक चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु, भिडियो अन्तिमसम्म हेर्नु होला। डाइरेक्ट जग्गा जानाले कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, दमकमा राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। यति राम्रो घडेरी छ, हेर्नुहोस्, राम्रो ठाउँमा भएको घडेरी छ। यतापट्टि यो हिमाबी स्कुल, अगाडि हिमाबी स्कुल छ, मधुमल्ल जाने बाटो, त्यताबाट पनि आउन सक्नुहुन्छ। राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ, 30 फिट मुख छ, दमक 2 आम्दा हस्पिटल, दमक 2 आम्दा हस्पिटल प्रगति टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। नयाँ आम्दा हस्पिटल, त्यो परदेखिको नयाँ आम्दा हस्पिटल हो। नयाँ आम्दा हस्पिटल लगभग 500 मिटर पनि पर्दैन, तपाईँ 5 मिनटमा आम्दा हस्पिटलमा हिँड्दै आउन सक्नुहुन्छ। बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको ठाउँमा यो देखिएको घडेरी जुन बिक्रीमा आएको छ। 30 फिट मुख छ र 51 फिट लम्बाइ भएको घडेरी छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यता अहिले म दक्षिणपट्टिमा देखाइदिइराखेको छु र उत्तरपट्टि पनि बाटो छ, दक्षिणपट्टि पनि बाटो छ। तपाईँले जतापट्टि घर फर्काएर बनाउन सक्नुहुन्छ। यो 10 दूर जग्गा हो। अहिले बाटोले दुईपट्टिको बाटोले काटेर 8.25 दूर जग्गा रहेको छ भनेर भन्नुभएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर जति जग्गा रहन्छ त्यतिको दाम दिँदा हुन्छ भनेर भन्नुभएको छ। तपाईँले पनि बाटो छ, दुईपट्टि बाटो भएको जग्गा छ, ठुलो बाटो नजिकै छ। हेर्नुहोस्, ठुलो बाटो त्यो, त्यहाँबाट 50 मिटर पूर्व आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। नयाँ आम्दा हस्पिटलबाट 400 मिटर उत्तर आएर 50 मिटर पूर्व आउनुभयो भने तपाईँ यो जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन। म तपाईँलाई दमक चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। 30 फिट मुख, 51 फिट लम्बाइ भएको, दुईपट्टि बाटो भएको, उत्तर र दक्षिण मोडा भएको घडेरी जुन बिक्रीमा आएको छ, दमकको एकदमै राम्रो ठाउँमा भएको सस्तोमा घडेरी जुन बिक्रीमा छ, ठुलो बाटोको नजिकै, स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै, नयाँ आम्दा हस्पिटलको पनि नजिक। हेर्नुहोस्, त्यो प्रगति टोल भनेर लेखेको त्यहाँ बोर्ड छ, बोर्डबाट सिधै तपाईँ 50 मिटर पूर्व आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। वरिपरिको दृश्यहरू देखाइदिरहेको छ। राम्रो राम्रो घरहरू छ, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। वरिपरि राम्रो घर छ, एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। यता हिमाबी स्कुल, ठुलो बाटो छ, त्यो बाटो पनि आउन सक्नुहुन्छ। हिमाबी स्कुल भएर मधुमल्ल जाने बाटो हो। तपाईँलाई म दमक चोकदेखि नयाँ आम्दा हस्पिटल, यहाँ हस्पिटल हुँदै तपाईँलाई यहाँसम्म आउनु लोकेसन देखाइदिनेछु। र डाइरेक्ट जग्गा नै कल गर्नुलाई कसैलाई कमिसन पनि केही पनि दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो दमक चोक हो। नेपालमा कुनै पनि ठाउँबाट तपाईँ दमक चोक आउनुभयो भने दमक चोकबाट पश्चिमतर्फ लगभग 1 किलोमिटर आउनुभयो भने क्याम्पस मोड आउँछ चोकबाट चाहिँ। अब यता पश्चिमतर्फ, यता इटरी विराट चोकतर्फबाट पथरीतर्फबाट दमक आउँदैछ भने चाहिँ दमक चोक नपुगिकन क्याम्पस मोड देख्नुहुन्छ। हेर्नुहोस्, नयाँ आम्दा हस्पिटल जाने बाटो, यो क्याम्पस मोडबाट लगभग 1 किलोमिटर त्यति बढी गएपछि आम्दा हस्पिटल आउँछ। तपाईँ डाइरेक्ट दमक आम्दा हस्पिटल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो नयाँ दमक आम्दा हस्पिटल हो। यो हस्पिटलबाट 5 मिनटमा तपाईँ हिँड्दै पुग्न सक्नुहुन्छ, हस्पिटलको नजिकै छ। अथवा थोरै 300 मिटर अझै हामी उत्तरतर्फ गएपछि खरखरे चोक आउँछ। हेर्नुहोस्, यो खरखरे चोक हो। तपाईँ डाइरेक्ट दमक खरखरे चोक भनेर पनि आउन सक्नुहुन्छ। खरखरे चोकबाट अब तपाईँलाई एडिट नगरी देखाइदिन्छु जग्गासम्म। तपाईँ डाइरेक्ट दमक खरखरे चोक भनेर आउनुभयो भने खरखरे चोकबाट 100 मिटर उत्तरतर्फ, हेर्नुहोस्, ठुलो बाटो 100 मिटर गएपछि पहिलो एउटा पूर्व गएको बाटो देख्नुहुन्छ यहाँनिर। यो बाटो छोडेर नेक्स्ट पूर्व गएको बाटो, त्यो घरको नजिकैबाट पूर्व गएको बाटो छ, प्रगति टोल भनेर पनि आउन सक्नुहुन्छ। भनेपछि यो बाटो 50 मिटर पूर्व जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन, यति राम्रो लोकेसनमा भएको, सजिलो लोकेसनमा भएको जग्गा छ। यो घरकै सिमाना भएको जग्गा छ। दुईपट्टि बाटो छ, 14 फिटको बाटो छ, उत्तर र दक्षिण मोडा भएको, 30 फिट मुठ 51 फिट लम्बाइ भएको, 8.25 दूर जग्गा बाटोलाई कटाएर रहेको छ, नम्बरी जग्गा भनेर भन्नुभएको छ। तपाईँले सबै कुराहरू चेक गरेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गरेर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर पास गराइदिनु होला। टोटल 8.25 दूर जग्गाको 35 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, डाइरेक्ट कल गरेर सबै कुरा बुझेर हेरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.